दुर्गा प्रसादलाई कसैले नराम्रो भन्छन् त्यसको हात र खुट्टा काटिन्छ। फेरि दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार पत्रकारलाई पनि छैन। कति कुटै खाए दुर्गा प्रसाद दाईको वंशहरूले त्यहाँ 5 लाख भन्दा त बढी नि त्यहाँबाट मान्छे के रहेछ भने शक्ति देख्यो होला नि त।
ओहो,
दाइले फोन गरे दुर्गा प्रसादलाई समाउन चाह्यो भने नेपाल प्रहरीले जुन दुलोमा गएर ल्यायो, मलाई ल्याएन, दाइलाई ल्याउँदैन, के बोले होला? अनलाइन छ, 24 घन्टा बोलिरहेको छ।
सम्पर्कविहीन हुनुहुन्छ अहिले
राजासम्म पुग्ने औकात र हैसियत चाहिँ केपी ओलीको छैन। केपी ओलीसँग हामी डराउँछौँ भने कस्तो कुरा हो तपाईँहरू? दिन सक्यो त तपाईँको त, छोडिदिनु त युवाहरूलाई यो देश सक्दैन, तपाईँहरूले यो देश चलाउनलाई गर्न सक्दैन। त्यो कारणले गर्दा देश छोडिदिनु। ऊ त गरेन भने तपाईँले एउटा मलामी त कमाउनुहोस् न। त्यसपछि केपी बा कहाँ भएको? केपी बालाई यति गाली गर्नुको अर्थ के रहेछ त? त्यो धमला छ नि, धमला त्यहीँ जान्छ, त्यहाँनिर कुटेको छ।
शर्मिला।
हामी त यहाँ भागा भाग छ, कतिखेर गोली ठोक्छ, कतिखेर यहाँ हान्छ, थाहा छैन। कति दुर्गा प्रसाद दाई चाहिँ के गरेको, कहाँ फरार हुनुहुन्छ दाई?
दुर्गा प्रसाई फरार हुनुहुन्छ, कहाँ हुनुहुन्छ ठ्याक्कै बताइदिनु।
के बोले होला? अनलाइन छ, 24 घन्टा बोलिरहेको छ।
सम्पर्कविहीन हुनुहुन्छ अहिले?
कस्तो मलाई हिजो त के गरेर दुर्गा दाईलाई लगेर भेटमा राख्यो, फेरि त्यही पुलिसले किन छोडेको त? किन छोडेको? दाईलाई त समातेको भिडियो आएको छ त, किन छोडेको त? दुर्गा प्रसाद फरार भएको हो त, भेनमा लगेर राखेको छ दाइलाई, ग्यास छोडेको छ यार, म त बौला भयो, त्यसपछि मैले गाडी हन्काइदियो भनेर भने त दाइले।
आफै चलाइराख्नु भएको छ दुर्गा प्रसाईले।
ड्राइभरलाई हटाएर आफै चलाउँदैन त भनेको। मान्छेको अनुहारमा ग्यास फालेपछि ग्यास यसरी फाल्ने हो त मान्छेलाई हुँदैन।
ए
तपाईँलाई फाल्नु, तपाईँले त बोला, तपाईँलाई फत्ता भयो। हिजो त्यो भाइलाई त्यही भएको बिचरा।
त्यो गाडी छ नि दुर्गा प्रसाई चलाइराख्नु भएको, खास त्यो गाडी कहाँ लिने योजना हो? संसद भवन हो,
संसद भवन होइन, हाम्रो राजदरबार छिराउने योजना, हाम्रो राजदरबार फोर्ने योजना।
तर रोकियो, तिनकुनेमै रोकियो गाडी।
रोकिहाल्छ नि पुलिसले माथिबाट त्यो ग्यास कि ल्यास फालेपछि रोक्दैन भनेको। पुलिसले माथिबाट फाल्यो हो कि पुलिसले चलायो कि हामीले हिजो त अराज कस्तो दुर्गा प्रसादलाई अराजक नभन्नु है, दुर्गा प्रसादलाई अराजक नभन्नु।
होइन, दुर्गा प्रसाई कति अराजक भएको हुन् भने जनताहरूलाई जाउँ जाउँ अगाडि भनिरहेछन्,
फेरि दुर्गा प्रसाद भनेको यो नेपालको छ नि राजा हो, फेरि राजाको मुनि हो तर राजा हो। फेरि कसैले भन्छ नि दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार कसैलाई पनि छैन। दुर्गा प्रसादलाई कसैले नराम्रो भन्छ नि त्यसको हात र खुट्टा काटिन्छ। फेरि एक्का राखोस् फेरि हो, म फेरि मर्न पऱ्यो भने मरोस्। दुर्गा प्रसाद दाईले गर्दाखेरि नि मैले यति धेरै कुटे खाएको छ होइन, म यति माया गर्छु दाईलाई होइन। दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार पत्रकारलाई पनि छैन, यो दुई चारवटा कमेन्ट गर्नेहरूलाई पनि छैन, एमाले सरकारलाई पनि छैन। बुझ्नु भयो नि? देख्यो होला नि हिजो दुर्गा प्रसादको शक्ति कतिको रहेछ भने शक्ति देख्यो होला नि त। कुनै आफै गाडी एउटा किडनी फेल भएको मान्छे के अरे एउटा क्यान्सर पीडित मान्छेले यस्तो गाडी हुँदा देख्यो होला, राजा आए राजा त्यहाँ पुलिसहरू थुक्क थियो नेपाल प्रहरीहरू, तिनीहरू सबै उडाइदिन्थ्यो हिजो चाहेको भए हामीले।
आफै गाडी चलाएर हेर्नु त।
तर हामी त्यो गरेन, हामी त्यो अपराधी होइन कि, हामीलाई चलाएपछि मात्रै हामीले ढुङ्गा प्रहार गरेको, बुझ्नुभयो नि? हामी त्यो खालको अपराधी चाहिँ होइन, हामी अपराधी गर्न जन्मेको मान्छे होइन। दुर्गा दाईको त के छ र, एउटा के अरे क्यान्सर पीडित हो, उसको त जहाँ पनि सम्भव जहाँ पनि एउटा जनताको लागि लडेको दुर्गा प्रसाद है, किन खेत भन्छ यिनीहरूले?
त्यसो भए चाहिँ दुर्गा प्रसाईलाई आम नेपाली जनताले चिन्न सकेका छैन।
चिन्न सकेको छैन। आधा मान्छेले पहिला चिनेको थिएन, यो 2 वर्ष अगाडि उहाँको क्रेज अर्कै थियो।
हिजोदेखि चिने फेरि दुर्गालाई।
होइन सुन्नु, 2 वर्ष अगाडि उसको क्रेज अर्कै थियो। जब हिजोको आन्दोलन छ नि, वाउ दुर्गा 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 भगवान्को रूप झारेको हो कि हिजो त।
तर
हिजो चाहेको भए नेपाल प्रहरीले त्यस्तरी गाडी चलाएर हामी माथि चलाउँछ तिनीहरूले गाडी हिजो त। तर दुर्गा प्रसाद दाइले त्यो गरेन। किन गरेन? कति कुटे खाए दुर्गा प्रसाद दाइको वंशहरूले त्यहाँ त्यो बडीगाले कति कुटे खाए याद गर्नुभएको छ? त्यही भएर दुर्गा प्रसादलाई अराजक भन्ने अधिकार कसैलाई पनि छैन। र दुर्गा प्रसादको मान्छेहरू छ नि जति पनि छ नि, दुर्गा प्रसाद यो त्यो भन्छ नि, दुर्गा प्रसादको घरमा मै हुन् भने मान्छे नि पैसा लिन जान्छ, तर दुर्गा दाइले वास्ता गर्दैन। सिधै भनिदिन्छु म ल, सिसी फुटेज भोलिको दिनमा आउँछ त्यो घरबाट होइन। मै हुन् भने गुन्डाहरू मै हुन् भने त्यहाँको पुलिसहरू मै हुन् भने पत्रकार त्यो धमला छ नि धमला त्यहीँ जान्छ, त्यहाँनिर रात दिन त पैसा बोक्नलाई हामीलाई थाहा हुँदैन। त्यो भएर अन्तर्वार्ता हो कि के को भित्र गएर अन्तर्वार्ता हुन्छ, त्यो प्राइभेसी कुरोको अन्तर्वार्ता हुन्छ, त्यो थाहा हुँदैन हामीलाई।
त्यहाँ अन्तर्वार्ता लिन जानुभयो भए जस्तो सरकारले चाहिँ दुर्गा प्रसाईले पक्राउ गर्न खोजिरहेछ यति बेला, खोजिरहेछ सरकारले। ओहो,
दाइले फोन गरेँ
खोजिरहेछ क्या दुर्गा प्रसाईलाई?
पक्रिँदैन, दाइलाई पक्रिँदै पक्रिँदैन। दाइ सुन्नु है, म इन्टरभ्यू लिइरहेको छु अब भन।
पक्राउ गर्न सक्दैन त्यसो भए दुर्गा प्रसाईलाई सरकारले?
अह
किन खास त्यस्तो शक्ति छ दुर्गा प्रसाई?
सक्दैन।
कहाँबाट परिचालित हो दुर्गा प्रसाई?
अब छ नि परिचालित कहीँबाट नि होइन, परिचालित कहीँ होइन, हामी आफै हो, जनताले साथ दिएको दाइलाई, जनताको मान्छे हामी, जनता हो।
ठ्याक्कै भन्नुहोस्। नेपाली जनताबाट परिचालित।
ओके, जस्तो आज दुर्गा प्रसाई चाहिँ फलफुल खाएर फरार हुनुभयो भन्ने खालका समाचारहरू आइरहेका छन्।
कस्तो फालफुल त जहिले खान्छ नि, कस्तो कुरा गरेर तपाईँले फालफुल खाँदैन?
अरूको घरमा गएर उहाँले फलफुल खानुभयो, त्यसपछि फरार हुनुभयो अरे, केही समाचार आइरहेको छ शर्मिलाजी।
त्यस्तो होइन, त्यो चाहिँ यस्तो भन्न मिल्दैन, फरार भएको छैन। शर्मिला वाइबा र दुर्गा प्रसादलाई समाउन चाह्यो भने नेपाल प्रहरीले जुन दुलोमा गएर ल्यायो, मलाई ल्याएन, दाइलाई ल्याउँदैन। घरको दाइको त घरको भित्ता फोरी फोरी गरेर मान्छे प्रहरीले समातेको छ। साहेब इन्डिया भागेको छैन।
तर अहिले त उहाँ त इन्डिया भागिसक्नु भयो अरे, के छ त समाचार?
अब इन्डियाबाट मान्छे आउँदैछ दुर्गा दाइको लागि चाहिँ लड्नलाई आउँदैछ, मोदी बाले पठाउँदैछ। अब त राजावादीलाई त नेपालको जनतालाई नपुगेर इन्डियाको जनताहरू अब पठाउँदैछ अब नेपालमा। त्यसपछि केपी बा कहाँ भाग्ने?
दौरा सुरुवाल लाएर कहाँ भाग्ने केपी बा? दिन सक्यो त तपाईँको त, छोडिदिनु त अब युवाहरूलाई यो देश सक्दैन, तपाईँहरूले यो देश चलाउनलाई गर्न सक्दैन, त्यो कारणले गर्दा देश छोडिदिनु। कुटाउनु भयो, यो गर्नुभयो, त्यो गर्नुभयो। म जनताहरूलाई के भन्छु, राजावादीहरूलाई कोही पनि टेन्सन नलिनु होला। कतिपय हाम्रोबाट पनि, हामीबाट पनि कतिपय गल्तीहरू भएको होला, त्यसमा आफू हामीले पनि उ गर्नुपर्छ। र यो कुरा त्यो हामी भाटभटेनी फोर्ने, त्यो चोर्ने, त्यो लुट्ने चाहिँ त्यो सबै चाहिँ केपी बाले पठाएको है, त्यो चाहिँ त्यो हाम्रोबाट हुँदैन। कुनै पनि
जस्तो काठमाडौँ महानगरपालिकाले हिजोको आन्दोलनको,
आफ्नो ज्यान बचाउन हामीलाई गाह्रो छ, अनि त्यो कता त्यो भाटभटेनीतिर पाउरोटी रक्सी खाने मान्छे हो हामी, त्यो रेड लेबल के के चोरे त्यो होइन नि त। आफ्नो ज्यान बचाउन गाह्रो छ, ज्यानको अवस्था यस्तो छ, अनि कहाँ हामी भाटभटेनीतिर चोर्दै हिँड्छ? हामी चोर हो, चोर जस्तो देख्छ।
तर काठमाडौँ महानगरपालिकाले 7,93,000 चाहिँ जरिमाना तिराइसक्नु भएको छ है।
7 लाख हाम्रो लागि केही पनि होइन। 7 लाख राजावादीको राजाले नतिरे पनि राजावादीको लागि जति पनि जनता छ नि सबैजनाले दिँदा त्यो 7 लाख एकैछिनमा त्यो 7 लाख केही पनि होइन राजावादीको लागि। के न सक्छु म, हिजोको दिनमा दिएको हो दाइलाई, रवि दाइलाई पनि दिएकै हो, दिन्छु म, आम जनतालाई दिइरहेको दिनु सक्छु।
तपाईँ सिङ्गल पनि दिन सक्नुहुन्छ त्यो पैसा।
तर किनभने बालेन शाहले यति राम्रो काम गर्नुभयो कि बिहान मैले भर्खर हेरेँ बालेन शाहको हाम्रो मेयर साहबको, उहाँले त्यो फोहोर मैलाहरू बिहान एक बिहान आएर सरसफाइ गर्नुभयो, यति खुसी लाग्यो कि त्यो हो।
तर तपाईँहरूले गर्नुपर्ने हो है त्यो चाहिँ, तपाईँहरूको आन्दोलन हो नि त शर्मिला।
त्यो अब हामीलाई त कुटेको छ, हामी त यहाँ भागा भाग छ, कतिखेर गोली ठोक्छ, कतिखेर यहाँ हान्छ थाहा छैन, कताबाट हामी सफा गर्नु त। हामीले जरिमाना तिर्यो त, राजावादीहरूले जरिमाना तिर्यो, त्यत्रो साथ
ए तपाईँहरूको योजना चाहिँ थियो, मतलब त्यो सफा गर्ने आन्दोलन राम्रो तरिकाले सफल भएको भए।
तिर्थ्यो थियो, योजना पनि थियो, तर त्यो दायित्व त नगरपालिकाको हो नि त, हाम्रो होइन नि त। जरिमाना त हामीलाई तिराउँछ, त्यो त थाहा थियो हामीलाई, त्यो कुरा हिजै भने हिजै त्यहाँ भएको थियो। अब यो 7 लाख धेरै भयो, मान्छेको त करोडौँको घर जलाइदिएको छ, कस्तो 7 लाख धेरै भयो के भने होला तपाईँले?
तर 7 लाख अलि धेरै भयो नि त।
मान्छेको त्यो करोडौँको घर जलाइदिएको, करोडौँ क्षति भएको छ। अब त्यो दुर्गा प्रसाई दाईलाई तिराउन इस तिर्छ केपी बाले, केपी बालाई यस्तै देखाइदिन्छु म ल, दुर्गा प्रसादले 1 रुपियाँ पनि तिर्दैन, तिमी अब झोलो टुम्लो बोकेर चाहिँ छोड्दा हुन्छ। के अरे नेपाल के अरे एमाले सरकार चाहिँ तुरुन्तै रि गरेर हाल्दा गर्दा हुन्छ, जनताहरूसँग माफी मागिए हुन्छ। जहाँ जाँदा पनि केपी ओली चोर, केपी ओली यो भनेर नारा जुलाउनु मान्छेले अलिकति ओहो मैले जनताहरूलाई धेरै दुःख दिएको रहेछ, मैले जनताको लागि राम्रो काम गर्नुपर्छ भनेर कहिले सोचे केपी बाले? जहाँ क्रिकेटमा जाँदा केपी ओली त्यस्तो हुँदैन।
गरिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ काम, तपाईँले नदेख्नु भएको होला।
उहाँहरूको एउटा युवा सङ्घ छ, एउटा अराजक युवा सङ्घ छ, 2-3 जना, कतिचोटि त मसँग झडै पर्यो होइन, कतिपय चोर केसमा जेल जाने होइन, कतिपय बलात्कार केसमा जेल जाने, त्यस्तो मान्छेहरू युवा सङ्घमा छ के। सबैलाई भन्दिनँ, युवा सङ्घमा अमृत लामा जस्तोहरू दाईहरू लगायत अरू वकिल बम दाईहरू जस्तो राम्रो युवाहरू पनि छ, राजन दाईहरू जस्तो युवाहरू, किरण दाईहरू जस्तो युवाहरू राम्रो छ, 2-4 जना तामाङहरू छ, यस्तो अराजक छ त्यहाँ होइन। ओहो युवा सङ्घ हामीले त हाने नि केपी बाला यस्तो पनि त्यो होइन क्या। मान्छेको एउटा केपी बाला यति गाली गर्नुको अर्थ के रहेछ त? मैले जब जनतालाई मन छुने काम गर्नुपर्छ भने कहिले सोच्नुभयो केपी बाले? मर्ने बेला भइसक्यो, किडनी पनि अर्को हाल्नु भएको छ उहाँले। उहाँ कतिखेर भोलि मलामी कमाउनुहोस् न केपी बा, तपाईँले ऊ त गरेन भने तपाईँले एउटा मलामी त कमाउनुहोस् न। भोलि बिचरा केपी बा भनेर हामीले पनि तपाईँलाई माया गर्ने दिन आओस् न। हिजो हेर्नुहोस् त सडकमा होइन जन कसले माया गर्यो?
अनि जनताले त माया गरिरहेको छन्, देशकै दोस्रो पार्टी हो, सबभन्दा ठुलो।
एमालेको बलात्कारीले माया गर्यो, एमालेको कार्यकर्ताले माया गर्यो, त्यो गुन्डाहरूले माया गर्यो। दसौँ वर्ष बिसौँ वर्ष के अरे ज्यान मार्नु पर्ने बलात्कार केसमा सुन तस्करमा पर्नेले माया गरेर भयो? कसले माया गर्यो केपी ओलीलाई? अहिलेसम्म एउटा सन्तान उहाँको छैन, उहाँले हामीलाई सोध्नु पर्थेन मेरो त यही त हो नि, मेरो छोराछोरी भने पनि यो देशवासी हो, यो जनता हो भने उहाँले सोच्नुभयो? हिजो निर्दम हत्या भयो त्यहाँ, मारेको हो त्यो नेपाल प्रहरीले, सिधै मारेको हो। त्यो प्रहरीहरूलाई कारवाही गर्ने कि नगर्ने? त्यो गृहमन्त्रीलाई कारवाही गर्ने कि नगर्ने? त्यो अहिलेको एआइजी कि डिआइजी थियो एमालेकै सरकार, अहिले एमालेकै एआइजी दिपक दाई के दिपक के समथिङ गरेको एआइजी गएको छ, उसलाई कारवाही गर्ने कि उसले किन नेतृत्व लिन सकेन त? किन जनताभन्दा नेपाल प्रहरी कम थियो हिजो त्यहाँ? हाम्रो 2000 पनि मान्छे थिएन भन्न कसरी सकेको होला? यो 2000 हो त यो मान्छे, यत्रो
ठ्याक्कै देखाइदिनुहोस् त कति हो तपाईँको?
मान्छे 2000 मात्रै थियो र
कति 20 लाख थिए, 10 लाख,
ए बढी थियो ल। ल हेर्नु
कति कति ठ्याक्कै कति लाख थियो तपाईँको?
यहाँ म यो गन्ती गर्नै सक्दैन, हेर्नुहोस् यो यस्तो भिड थियो, यति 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 5 लाखभन्दा त बढी नै त्यहाँ मान्छे, किनकि दुई तर्फबाट थियो, नेपालभरिको मान्छे आउनु भएको थियो, छरिनु भएको थियो, राम्रो थियो हाम्रो मान्छे।
कम्तीमा 5 लाख चाहिँ थिए भन्ने तपाईँहरूको टम्मै हो।
त्यही भएर त नेपाल प्रहरीले अब यो यिनीहरूले राजालाई ल्याउँछ, अब यिनीहरूलाई ठोक्नुपर्छ भनेर चाहिँ हामीलाई त्यो भएभरको कताको त्यो ग्यास स्यास ए फोहोरको पानी सानी सबै खनाइदियो हामीलाई त रोक्नुको लागि। मलाई नै टार्गेट किन गरेको, दुर्गा दाईलाई पनि किन अरू पनि अभियन्ताहरू थियो नि त, मलाई किन टार्गेट गरेको, मलाई नै ढालिदियो, अरूलाई ढाल्ने शर्मिला वाइवा हिजो आफै त्यो ग्यास खाएर आफै ढल्यो। अब त्यस्तो अवस्था पुर्याइदिएको छ। ठिक छ,
अब चाहिँ के हुन्छ? आन्दोलन सकियो अब?
कस्तो सक्यो भने सुरुवात हो यो त, अन्त्य हुन बाँकी नै छ।
सारा तपाईँको नेतृत्व गरेका नेताहरू पक्राउ गरिसक्यो सरकारले।
त्यस्तो हुँदैन, जनता छ नि, अब त बुझ्यो होला नि त मान्छेले। केपी ओलीले कति कसले
रविन्द्र मिश्रलाई देख्नु भएन हिजो पक्राउ गरिसक्यो राति रविन्द्र मिश्रलाई।
रविन उहाँले जेल के अरे जेल जानु नेता त हो नि, हामी जस्तो त हो नि। 2-4 वर्ष जेल नबसे कसरी नेता बन्ने हो? केपी ओली कति वर्ष बसेको, शेरबहादुर देउवा कति बसेको, प्रचण्ड कति बसेको, कतिजना यो देश जुन नेपाल चलाउने सबैजना जेल बसेर आएको नि, जसरी जेल जान्छ त्यसरी।
पूर्व राजालाई नै अब जेल हाल्ने कुरा चलिरहेछ अहिले।
त्यो त सम्झिने पानी छ कि पूर्व राजालाई भेट्नको लागि त्यो नेपाल सरकार हाम्रो जुन केपी ओली त जसरी त्यो दुर्ग के अरे राजाको त्यो के ढोकेपछि मात्रै पुग्छ त्यहाँ त, नभए पुग्न अलिक सम्भव छ। गोली खाला सेनाहरूको, फेरि तिमीहरूको पुलिसको जस्तो सेना हुँदैन फेरि आर्मीहरूको त।
पूर्व राजाको सुरक्षामा खटिएका ती प्रहरीलाई पनि फिर्ता बोलाइसकेको छ सरकारले।
अनि त्यो त हुँदैन, त्यो चाहिँ गलत हो त्यो, किनकि त्यहाँ राजासम्म पुग्ने औकात र हैसियत चाहिँ केपी ओलीको छैन, सक्दैन पनि, सक्दैन। पहिला आफू सुध्रिनुहोस्।
अब के हुन्छ आन्दोलन भन्नुहोस् अन्त्यमा?
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ काङ्ग्रेसले नि मारेको हो हाम्रो मदन भण्डारीलाई भन्नुभएको थियो, तपाईँले मारेको, तपाईँले मारेको, तपाईँले उसलाई मारेर
त्यो प्रमाण छैन नि त, प्रमाण बिना चाहिँ नबोल्नुहोस् है शर्मिलाजी।
किन अर्कालाई किन बोलेको त? काङ्ग्रेसले मारेको भनेर उसले कसरी ठेक्क साथले भन्नुभयो? उसको श्रीमा जुन मदन भण्डारी मारे उसको श्रीमतीलाई सांसदमा प्रचण्ड के बनायो नि त, के एउटा के राष्ट्रपति बनाइदियो उहाँले।
राष्ट्रपति,
खुल्याम उसले मार्ने मान्छे अनि दुनियाँलाई दोष दिएर हुन्छ, गलत बोलेर हुन्छ? ल भन्नुहोस् न।
अब के हुन्छ आन्दोलन तपाईँहरूको?
आन्दोलन चर्किन्छ, यो सुरुवात हो, अन्त्य गर्न बाँकी नै छ।
यो टेलर मात्र हो, फिल्म आउनु अझै बाँकी छ।
टेलर हो, टेलर हो, मैले भने नि यो टेलर हो। कतिजनाले विदेशबाट ए शर्मिला वाइमा लागेछ यो के छ, यो आन्दोलन म भएको ठाउँमा चाहिँ एउटा कडाइ तरिकाले हुन्छ कि, कडाइ तरिकाले हुन्छ।
होइन, जहाँ शर्मिला गयो त्यहीँ भाँडिदिन्छ भन्छन् क्या तपाईँलाई।
भाँडिदिएको मैले भाँडेको होइन सर, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। मैले भाँडेको, म राम्रो तरिकाले आएको थियो। म झगडा गर्ने भए त म यार कट्टु भेष पाँड लाएर आउँथेँ होला, म साडी लाएर राजाको यहाँ गुलाबको फुल लगाएर आएको मान्छे म कसरी म झगडा गर्छु होला? मेरो साडी थिएन, म कस्तो बिजोग पारामा थियो, मेरो माथिको चोलो मात्र थियो। मलाई त एकजना दिदीले मलाई सर्ट दियो, म जुत्ने मान्छे म साडी लाएर आउँथेँ होला त।
कपडा सपडा सबै लुटियो त्यसो भए तपाईँको।
अनि सबै लुट्यो भन्दा म बेहोस भएछ, सबै खोलेछ भनेको। त्यो ग्यास दिँदा दिँदा नखाएको ग्यास खाएकै हिजो मैले, के भन्नुहुन्छ? त्यही भएर
त्यसो भए यो आन्दोलन कुनै पनि हालतमा रोकिँदैन, झन् सशक्त तरिकाले अगाडि बढ्छ।
यो त टेलर हो, केपी बा टेलर हो, केपी वाले सोध्न पनि हुन्छ। यो दुर्गा प्रसाई र शर्मिला वाइवाको एउटा टेलर हो। भोलि यो बम फ्याक्स भयो भने केपी ओली नि उड्छ कि के थाहा, थाहा हुँदैन फेरि। तपाईँहरू हाम्रो बिच कस्तो को हो भने प्रधानमन्त्री भनेको हाम्रै ऊ होइन हो।
प्रधानमन्त्रीलाई चुनौती दिइराख्नु भएको छ तपाईँले, यो देशको नायक, नेतृत्व गर्ने, यो देशको नेतृत्व गर्ने व्यक्ति प्रधानमन्त्री।
ए देशको नियुक्ति त गऱ्यो होइन त, हिजो गोली हानेर होइन त, हिजो जिउँदो पत्रकारलाई मारेको त्यो एमाले नै हो। हिजो एमालेको कतिजना मान्छेहरू सिभिलमा त्यहाँ थियो, एमाले कतिवटा पुलिस सिभिल हिजो वर्दीमा भन्दा पनि सिभिलमा नेपाल प्रहरी खटेको थियो हिजो त्यहाँ, बुझ्नुभयो नि।
ए
नत्र भए म त्यहाँ बोलिरहेको मान्छेले लगेर बेहोस बनाइदियो, फेरि एकछिनपछि त्यहाँ लगेर कुट्छ मलाई, कुट्न पनि क्यामेरा नहो अफ्ठा क्यामेरामा कुटे मलाई।
लाठीले हानेको, खास कसरी कुट्यो त?
त्यो भिडियोहरू अहिले बाहिर आयो कति न
लाठीले हानेको हो कि के हो खास?
टाउकोमा हान्यो, यो पिक्लिकै मर्छ भनेर त्यो नेपाल पुलिस बाटो नि खुट्टै खुट्टामा हान्यो नि मलाई, खुट्टै खुट्टामा यहाँ यहाँ हान्यो, अनि यहाँ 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 पुरै चोट, यहाँ पुरै यहाँ कम्मरतिर पुरै लागेको थिएँ। अनि यहाँ मेरो त यहाँ पुरै डामे डामे यता त डाम छ, बोक्सिल टोया जस्तो डाम छ मेरो, त्यसरी कुटे क्यामेरा अफ गरेर कुटेको छ कि।
हजुर,
हिजो चाहिँ मैले पहिलो लाइफ हो कि मैले कुटे खाएको, तर ठिक छ, म भन्छु राजाको लागि कुटाइ खान पनि म रेडी छु। केपी ओली चाहिँ यो सरकार चाहिँ ढल्नुपर्छ भन्ने चाहिँ मेरो ढालेरै छाड्छ, यदि याद गर्नु होइन, बोले कि पोल्यो ढालेर छाड्छ।
ढालेरै छोड्ने अब यो सरकार।
हाम्रो केही समयपछि हाम्रो मिटिङ हुन्छ, मिटिङमा हाम्रो के के निर्णय हुन्छ, त्यसपछि दुर्गा भगवान् फेरि दुर्गा प्रसाई दाई चाहिँ फेरि आउँछ, जहाँ हुन्छ राजा आयो फेरि आउँछ, आउँछ अवश्य, डराउँदैन हामी।
फेरि बाघ बनेर आउँछन् दुर्गा प्रसाई।
त्यही भयो।
अन्तिममा के भन्नुहुन्छ आम नेपाली दर्शकले हेरिराख्नु भएको छ?
अब यस्तो भन्छु, तपाईँहरूले त अब कतिले त सामाजिक सञ्जालमा देखेर आमोनी भन्नेहरू प्रायहरू धेरै हुनुहुन्छ, त्यो होइन। म तपाईँहरूलाई के भन्छु भने हामीले गल्ती कुनै पनि गरेको थिएन, हामीले आफ्नो सही ढङ्गले चाहिँ हामीले आन्दोलन सुरु गरेको थियो, त्यसमा गलत नसोचिदिनु होला तपाईँहरूले, हाम्रो गलत केही पनि छैन। जब प्रहरीले हामीलाई प्रहार गरेपछि चाहिँ हामीले बल्ल हामीले यताबाट हाम्रो साथीभाइहरूले प्रहार गरेको, मैले त एउटा ढुङ्गा पनि हानेन, मेरो ढुङ्गा हान्ने अवस्था पनि थिएन, म पुग्लुकै ढलिसकेको थियो, त्यो ग्यास मेरै मुखमा फालेको यत्रो हुँदो रहेछ, त्यो सुलुलुलु पठाउँदा फ्वाक्कै मेरो मुखमा आयो क्या त्यो धुवाँ त, त्यो धुवाको बिचमा म बसेको थिएँ क्या, मलाई कति पीडा भयो होला। त्यो कारणले गर्दा हामीले गल्ती गरेको छैन, कुनै पनि राजावादीले गलत ढल्यो नि।
त्यो अवस्थामा ड्याङड्याङ्गै ढल्नुभयो तपाईँ।
म त हेर्नु यो घाँटी छ नि घाँटी, त्यो खुर्सानी लगाएर पिरो हुन्छ त्यस्तो हुँदो रहेछ, आँखा त आँखै नदेख्ने। 7000को चस्मा लगाएर गएको, 7000को चस्मा हराएछ मेरो,
कपडै हरायो भनेपछि चस्मा त कहाँ, झोलै छैन तपाईँको।
कपडा साडी पनि छैन। अनि झोला छ नि, यो कलरको मैले ब्याग लगेर गएको, यो कलरको ब्याग पनि त्यो गाडीमा छ, लिपस्टिक पाउडर हेर त्यति राम्रो राम्रो सबै कुरा त्यो गाडीमा छ मेरो त।
ब्याग खै तपाईँको?
मसँग मेरो घरको चाबीधरि पनि छैन कि म त्यति बिचमा हिँडिरहेको छु अहिले। घरमा गयो भने पुलिस आउँछ भन्छ, अनि बाहिर बाहिर बस्नु परेन।
फेरि डरायो भन्छ नि त त्यस्तो भन्दा।
कहाँ डराउँछ भनेको दुई चार दिन मिटिङ हुने फेरि आउँछ बाघहरू भने कस्तो डराउँछ, के बिहोलीसँग हामी डराउँछ भने कस्तो कुरा हो तपाईँहरू। त्यही भएर जनताहरूलाई भन्नु सपोर्ट गर्नु होला, राजा आऊ देश बचाऊ अभियानमा तपाईँले सपोर्ट गर्नु। तपाईँले कतिले मलाई गाली पनि गरेर होला, ए यो भन त, राजा आउने बित्तिकै तिमीहरूसँग सबैसँग सल्टाउँछु फेरि मैले। अहिले म बोल्ने अवस्था छैन, कमेन्टमा जतिले गाली गर्नु छ गरोस्, त्यो मतलब छैन। आफ्नो आफ्नो कामले हिँड्ने हो। राजा आउँछ र देश बचाउँछ। र यो कुरा अब हाम्रो दुर्गा दाई पनि आउनुहुन्छ, दुर्गा भगवान् फेरि दुर्गाको रूपमा फेरि आउनुहुन्छ, त्यो भन्दै।